तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ नेपाल र भारत बीचको सीमा विवादबारे अर्को खुसीको खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, लामो समयको कूटनीतिक शून्यतापछि नेपाल र भारतबीच उच्च तहमा छलफल हुने भएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले छलफल नेपालमै हुने गरेर तयारी भइरहेको जानकारी दिएका छन्। दुवै देशबीच चलिरहेको द्विपक्षीय आर्थिक र विकास परियोजनाको प्रगति समीक्षा र अनुगमनका लागि आउने साता काठमाडौँमा दुवै देशका उच्च अधिकारीहरूबीच छलफल हुने भएको छ। छलफलको मिति भने तय भइ नसकेको परराष्ट्र मन्त्रालयको भनाइ छ। नेपाल र भारत संयुक्त निगरानी संयन्त्रको बैठक बस्ने कुराकानी चलिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले लोकान्तरलाई भने भारतीय सहयोगमा सञ्चालित विकास निर्माण परियोजनाको प्रगति समीक्षा र अनुगमनका लागि केही वर्षअघि निगरानी संयन्त्र बनाइएको थियो। अहिले त्यसैको विषयमा बैठक बस्ने कुराकानी भएको छ। छलफलको नेतृत्व नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागीले गर्नेछन् भने भारतका तर्फबाट नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले गर्नेछन्। गत जेठ 7 गते भारतले अतिक्रमण गर्दै आएको कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नेपाल सरकारले नक्सा जारी गरेको थियो। नयाँ नक्सालाई संवैधानिक वैधता दिने काम जेठ 31 गते बसेको प्रतिनिधि सभाको बैठकले गरेको हो। नेपालले नयाँ नक्सा प्रकाशन गरेपछि भारतले यसलाई भारतीय भूमिमाथि नेपालले गरेको कृत्रिम दाबी भन्दै आएको छ। नक्सामा समेटिएको भूभाग व्यावहारिक रूपमै नेपालले भोग चलन गर्न पाउने गरी भारतसँग वार्ता गर्नुपर्ने भन्दै सरकारलाई विभिन्न दबाव समूह, कूटनीतिक वृत्त, राजनीतिक दलहरूले दबाब दिँदै आएका छन्। भारतीय पक्ष वार्ताका लागि तयार नभएको जवाब सरकारले दिइरहेको थियो। गत असार 10 गतेबाट सुरु भएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा बोल्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारत वार्तामा बस्नै नचाहेको बताएका थिए। गत नोभेम्बर पहिलो साता भारतले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई समेटेर नक्सा जारी गरिसकेपछि हामीले आपत्ति जनाएका थियौँ। उनले भनेका थिए, नोभेम्बर, डिसेम्बर र फेब्रुअरीमा गरेर हामीले 3 पटक वार्ताको प्रस्ताव गरेका थियौँ, तर भारतले कुनै जवाब पठाएको थिएन। कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषयमा विवाद भएपछि पहिलो पटक भारतको नेपालसँग वार्ता हुने भएको छ। सीमा विवादसँगै स्थगित भएको दुवै देशको कूटनीतिक विवाद समाधानका लागि संवादहीनको अवस्था जारी रहेका बेला आगामी हप्ता छलफल हुन लागेको हो। नेपालमा भारत सरकारको सहयोग वा सहकार्यमा सञ्चालन भएका परियोजनाहरूको मूल्याङ्कन गर्नका लागि आउँदो हप्ता दुई देशका अधिकारीबीच छलफलको तयारी भएको इन्डियन एक्सप्रेसले उल्लेख गरेको छ। काठमाडौँमा हुने छलफलमा परराष्ट्र सचिव शङ्करदास बैरागीको नेतृत्वमा भारतीय पक्षसँग छलफल हुने भएको बताइएको छ। कोरोना भाइरसको महामारीका कारण सो बैठक भिडियो कन्फरेन्स मार्फत हुने भएको बताइएको छ। औपचारिक रूपमा बैठकको मिति घोषणा नभए पनि अगस्त 18 अर्थात् भदौ 2 गते गर्ने तयारी रहेको स्रोतलाई उद्धृत गर्दै इन्डियन एक्सप्रेसले जनाएको छ। भारतको सहयोगमा नेपालको तराई क्षेत्रमा सडक तथा रेल मार्ग निर्माण भइरहेको छ भने भूकम्पपछिको पुनर्निर्माण, प्रहरी परीक्षण एकेडेमी, पोलिटेक्निक कलेज तथा पाइपलाइन निर्माणको काम पनि भइरहेको छ। परियोजनाहरूको मूल्याङ्कनका लागि सन् 2016 मा गठन गरिएको संयुक्त समितिको बैठक पछिल्लो पटक 2019 को जुलाईमा भएको थियो। भारतले नेपालमा सडक पुनर्निर्माण, रेलवे, तेल पाइपलाइन, सीमा चेक पोइन्ट, नेपाल प्रहरी एकेडेमी लगायतको निर्माणमा सहयोग गरिरहेको छ। यसपटकको वार्ता विकास निर्माण आयोजनाको प्रगतिबारे केन्द्रित हुने बताए पनि कालापानी सीमा विवादपछि हुन लागेको पहिलो पटकको उच्चस्तरीय वार्ता भएको अर्थपूर्ण छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नयाँ नक्सामा समेटेपछि भारतले वार्ताको वातावरण नबनेको तर्क राख्दै आएको थियो। उसले नेपालले प्रस्ताव गरेको सीमाबारेको वार्तामा व्यवस्था गरेको विषय उठ्दै आएको छ। तर भारतले आफूले सीमाबारे विदेश सचिव स्तरीय वार्ताको प्रस्ताव राखेको र एक अर्काको देशमै पुगेरै कुराकानी गर्ने छलफल चलाउँदा नेपालले नक्सा जारी गरेको सञ्चार माध्यम मार्फत भन्दै आएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली सोमबारको क्याबिनेटमा निकै नरम भएको बुझिएको छ। सधैँजसो क्याबिनेटमा भारतप्रति व्यङ्ग्य गर्ने र कडा टिप्पणी गर्ने उनी यसपटक भने नरम भएको एक मन्त्रीले बताएका छन्। नेपाल र भारतबीच लामो समयदेखिको कूटनीतिक मौनता तोडिँदै आगामी सोमबार भदौ 1 मा उच्चस्तरीय वार्ता हुने भएको छ। भारतीय विदेश मन्त्रालयको हवाला दिँदै भारतीय सञ्चार माध्यम आजतकले उच्चस्तरीय वार्ता हुने तय गरेको जनाएको छ। यो वार्ता विशेष गरी भारतीय लगानीमा नेपालमा सञ्चालित परियोजनाको प्रगतिबारे हुने जनाइएको छ। यो किसिमको वार्ता 2016 देखि हुँदै आए पनि छलफल भने पछिल्लो समय भने वार्ता रोकिएको थियो। विदेश मन्त्रालय स्तरमा हुन लागेको यो वार्ताको विषय भारतीय लगानीमा नेपालमा सञ्चालित परियोजना बताइए पनि खास एजेन्डाबारे भने केही खुलाइएको छैन। भारतले गत वर्षको एकतर्फी रूपमा नक्सा जारी गर्दै नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा समेटेपछि सम्बन्धमा आएको चिसोपना नेपालले गत वैशाखमा नयाँ नक्सा जारी गरेपछि झनै बढेको थियो। नेपालले नयाँ नक्सा जारी गर्नु अघि सीमा विवादका विषयमा भारतसँग वार्ताको पहल गरे पनि भारतले वार्ता गर्न रुचि देखाएको थिएन। नक्सा जारीपछि पनि नेपालले वार्ताका लागि पहल गरेको थियो, तर भारतीय पक्षबाट सकारात्मक जवाब भने आएको थिएन। तर आगामी हप्ता काठमाडौँमा हुन लागेको उच्चस्तरीय वार्ताले दुई देशबीच लामो समय बन्द रहेको कूटनीतिक वार्ता फेरि सुरु गर्ने भएको छ।